हेलो एभ्रिवान, के छ? सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। ल अब आया कस्तो खुट्टा दुखायो त। अनि पानी सानी बोकेर अब आज चाहिँ फेरि हामी चाहिँ कम्पनीको मान्छेहरू र अनि हामी दुईजना साथी भएर चाहिँ आज सुजुका सर्किटमा चाहिँ अब त्यहाँको ठुल्ठुला मेकानिकहरू आएर चाहिँ अब के के बनाउने अथवा के के हेर्ने भन्ने कुरा छ। तर एक्ज्याक्टली चाहिँ यही नै हो भन्ने चाहिँ थाहा छैन मलाई पनि। अब हेरौँ, त्यहाँ गएपछि थाहा हुन्छ कि के हुँदो रहेछ भन्ने कुरा। अब म चाहिँ मेरो गाडीमा त जाँदैन, अब साथी चाहिँ आउँदैछ, अब उसकै गाडीमा जानुपर्ने हुन्छ। अब साथी चाहिँ अब कति बेला आउँछ र के गर्छ भन्ने कुरामा चाहिँ भर पर्छ। म चाहिँ पानी पनि बोकेर हिँडेको कि अब किन भन्दाखेरि अलिकति गर्मी फेरि लास्टै छ नि त यहाँ, त्यही भएर त्यो पनि जानु पऱ्यो। मेरो चाहिँ हिजो चाहिँ यस्तो सिटहरू पनि पछाडिको सिटहरू पुरै ढलाएर चाहिँ अनि लेखेको के सामानहरू चाहिँ नअटेर पछाडिको सिट हालियो। अब खै त मैले खोजेको चिज त भेटिएन, यो निकाल्नु पऱ्यो। केही खाएर निक्लिनु भन्ने प्लान हो, तर खाएर हिँड्नै पाइएन, उठ्नै हतार हतार भयो। अनि त्यसपछि उठ्दा बित्तिकै चाहिँ नुहाउन गइहालेँ। अनि नुहाउन गएर आएर चाहिँ याक्कै हिँडिहाल्नु पऱ्यो क्या। त्यही भएर यो टोपी ल्याउनु पऱ्यो, गर्मी छ। मेरो फेरि आज यो सनस्क्रिन त थियो, कहाँ गएछ यार, गायब भएछ मेरो सनस्क्रिन। पानीलाई घाममा तताउन राखे जस्तो पो भयो त यार। ल टोपीहरू लाउनु पऱ्यो अब, अलिअलि सेफ त होला नि होइन यति गरेपछि त। तर खासै राम्रो चाहिँ छैन यार टोपी यस्तो। कहाँ गयो यार त्यो मान्छे त, मलाई त काममै टङ्गाइदियो त, म निक्लिन लागिसकेँ भन्थ्यो त। सब हरन बजाइरहेको छ। किन हरन बजाइरह?
सिग्नल।
यहाँ घरकै वरिपरि आयो हरन बजाइतिर। यस्तो त अहिले भएन नि त, अनि मार्ला नि बुढाहरूले यहाँ।
त्यही हो।
कति स्वाद आएको।
लास्टै राम्रो छ त यार। उही म त कम्पनी पछाडि थिएँ लाइन क्या।
यो कुर्सी त के धेरै अघि आएर कुर्सी हो कि सिट? अहिले त म त गाडीमा हो फेरि यार बोलिदिएर।
अलि सानो
गोरो देखिरह है यहाँबाट त।
लाइट पऱ्यो होला, परेर होला।
झोला त किन निकाल्नु, भर्खर जानुपर्छ। क्या शीतल छ त्यहाँभित्र त। कति बेला चला हो र गाडी?
यसले गर्दा होला नि।
अच्छा गाडी। हेलो साथीहरू, म चाहिँ जे होस् बिहान चाहिँ उता गएँ अनि त्यहाँ चाहिँ खासै त्यस्तो केही पनि नहुँदो रहेछ। जस्ट अरूले गाडी बनाउने रहेछ, गाडी बनाउने तरिका पनि अलि हाई लेभलको रहेछ, त्यो हामीले केही पनि बुझ्न सकिएन। र त्यहाँ गएर आउँदाखेरि चाहिँ 12-1 बजिसकेको थियो। अनि त्यसपछि चाहिँ म खानासाना खाएर सुतेको अनि निदाएछु। अनि बाल काट्नु पनि थियो। अब चाहिँ जे होस् त्यही भएर चाहिँ म बाल काट्न भनेर चाहिँ हिँड्न लागेको। अनि सामान लिएको चाहिँ हामीले चाहिँ, अनि पछाडिको सिटहरू पनि ढलाएको थियो नि त, त्यही भएर पछाडिको सिटहरू चाहिँ यसो ठडाइदिनु पर्यो। यो पुरै हिजो अलिक ठडाएको छ कि, त्यही भएर खासै त्यस्तो केही त नहुँदो रहेछ। त्यही पनि अब खाइसकेको मान्छेहरूले भनेपछि नजानी कुरा त हुँदैन, त्यही भएर हिँडिदिएको। तर अलिकति टाइम मात्रै वेस्ट भयो जस्तो फिल भयो क्या। माइक्रो उए धन्नै पछाडि नखस्ने र दर तरिकाले गएछ वर गर्दै। गर्मी फेरि यस्तो गर्मी छ नि आम्मामा, के साह्रो गर्मी भयो हो। झ्याल बन्द गर्नु पऱ्यो नि, मरिन्छ यार। तर यस्तो गर्मीमा यार, अब छुट्टीमा त बरु जसो तसो दिन कटिहाल्छ। अब भोलिबाट चाहिँ डाइरेक्ट घाममा गएको काम गर्नुपर्छ कि, पानी आओस् अथवा घाम लागोस् त्यो केही मतलबै हुँदैन क्या। जस्तो भए पनि काम चाहिँ गर्नु पर्यो। पानी आउँदा पनि भिजे भिजे पनि काम गर्नुपर्ने हुन्छ र घाम लाग्दा पनि अब डाइरेक्ट घाममा पनि काम गर्नु पर्ने हुन्छ। त्यही भएर यस्तो झ्याउ लाग्छ नि। यो जिदोसिया सम्बन्धी अटोमोबाइल मेकानिक पढेर पनि अहिले चाहिँ अलिकति पछि त भन्ने कि के भन्ने, इन्ट्रेस्ट बिना पढेको चिजहरू चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। अनि केही जान्न बुझ्न पनि मन लाग्दैन मलाई त आजकल त, के भयो। अनि त्यो गाडीहरू पनि यस्तो तातिरहेको हुन्छ नि होइन, गाडीहरू त्यो गर्मीमा त अनि लास्ट तातिरहेको हुन्छ नि त गाडीहरू त। अनि त्यो भित्र गएर सौजीदेखि लिएर हरेक कुराहरू गर्दाखेरि चाहिँ यति गाह्रो हुन्छ नि। गाडीभित्र त टक्कै आगो लगाए जस्तो फिल हुन्छ क्या त्यो यो घाममा हुँदाखेरि त। घाममा राखेको गाडीहरू कति समयसम्म घाममा राखेको पुरै तातो हुन्छ। अनि उता साइड लाइट बालेर किन यतातिर मुडिरह यो मान्छेले? यताबाट बाटो छोडिदियो भने यताबाट साइकल आउँछ, यताबाट साइकल नआउँदा यताबाट गाडी आउँछ। कुनैले चाहिँ अलि बाटो पनि छाडिदिन्छ, जान पनि दिन्छ। जे होस् अहिले गाडी भएको यताउता हिँड्न त सजिलो भयो। अनि यो गर्मीको समयमा फेरि यहाँ गाडी बिना चाहिँ अलि पोसिबलै छैन क्या यता त। जे कुराहरू पनि अलिकति टाढा हुने। हुन त अब साइकलै भए पनि काम त चल्थ्यो नजिकको लागि, तर मेरो कामको लागि चाहिँ अलिकति गाडी नभइकन चाहिँ सम्भव भएन क्या यता। त्यो साइकलको रुट पनि छैन म जानेतिर, कामतिर चाहिँ, अनि टाढा पनि छ नि त। साइकलको रुट पनि नहुने र काम पनि एकदमै टाढा हुने भयो भने त अब यतातिर फेरि पानीको समय र अनि हिउँ पनि एकदमै बाक्लो पर्छ अरे के, अनि त्यो समयमा त अनि एकदमै गाह्रो हुन्छ नि त। त्यही भएर ल रोक्नै परेको अरे। सिंहहरू पनि लगभग 4 मिनटको बाटो हो है। 4 मिनटको बाटोमा पाँच छ ठाउँमा त सिंह नै हुन्छ। यो ट्राफिक लाइटहरू झ्याउ मात्रै। यहाँबाट पो जानुपर्ने रहेछ त हौ। ल यहीँबाट गइदिन्थ्यो होला। अलि परै आएको छ कि अब त्यसलाई के साइड दिनु साइकललाई। लौ यहाँ त रहेन रहेछ क्या बाटो त। ला यहीँबाट जस्तो देखाइरहेको थियो त। झ्याउ भयो यार। अब यतै गाडी पार्किङ गरेर जानुपर्ने भयो उतातिर चाहिँ। हल्का अँध्यारो आउँदा बित्तिकै आफै लाइट बल्छ क्या। यो पनि एउटा आफूले चाहिँ लाइट बाल्नु पर्दैन। जे होस् म यहीँबाट गएर यतै पार्किङ गरिदिनु पर्यो। तर यो पार्किङ चाहिँ के को? के हो के हो यार, यहाँको पार्किङ सिस्टम यताउता बुझ्नलाई नै गाह्रो छ क्या सबभन्दा त। कहाँ आएँ कता आएँ के गर्नु यसो डरो छैन। अलि उतापट्टि रोक्न पाए हुन्थ्यो भनेर हो। चाहिँ हिँड्दै हिँड्दै जानु पर्यो। ए मेसै छैन कता। त्यहाँबाट यता छिर्दिनु पर्यो। यो अब कहाँ जाने होला? भित्र गयो। यहीँ गोल गोल घुमाइ होला जस्तो लाग्यो त मलाई त। ल बाल पनि काटेर आइसक्यो। ए बाल चाहिँ यस्तो भयो है। खै कस्तो काटिदियो खासै थाहा पाएन मैले। ठिकै ठिकै काट्दो रहेछ तर त्यस्तो नराम्रो पनि नकाट्दो रहेछ। अनि सस्तो बाल कटाइ हो नि त, अनि त्यही भएर चाहिँ त्यति धेरै राम्रो र अनि त्यति धेरै टाइम पनि लगाएर फाल्दैन। कति 1400को बाल काटेर आइयो। अनि 1400 भनेको चाहिँ जापानमा चाहिँ लगभग धेरै सस्तो हो यो बाल कटाइ चाहिँ। योभन्दा चाहिँ धेरै महँगो पर्छ क्या। र अर्को कुरा चाहिँ पैसा पनि थिएन मसँग धेरै चाहिँ। अनि त्यो मोबाइल चलाएर यसो हेरिरहेको, अनि बोनस आइदिएर है। कम्पनीमा काम गरेको त लगभग कति दिन, कति 3 महिनाभन्दा 3 महिना जति भयो मैले काम गरेको, र 3 महिनाको चाहिँ बोनस आएको छ। त्यो बोनस पनि कति भन्नु न, भन्न पनि लाजै लाग्ने, बोनस पनि के दिएर आयो आम्मामा। अनि बोनस पनि आएछ। बोनस चाहिँ कति आएछ भन्दाखेरि अब किन ढाँट्नु र है, बोनस जम्मा 8000 कति कति आएर रहेछ, म यहाँ हेर्छु ल। बोनस चाहिँ 3 महिनाको चाहिँ 8000 जति आउँछ होला भनेर चाहिँ भन्दै थियो हाम्रो सेन्पाईहरूले चाहिँ भन्नलाई त। नभन्दै त्यति नै आइदिरहेको के, किनकि अब काम नगरिकन बोनस दिने कुरा त हुँदैन होइन, त्यो पनि अब राम्रै हो, तर अलि धेरै दिएको भए हुन्थ्यो भन्ने कुरा के। 8186 रुपियाँ के, कमसेकम 10,000 त दिनु ल। 8000 पनि के बोनस दिएको त यार, केही छैन। अब त्यही भए पनि दियो, खुसी मान्नु पर्दछ। जति आउँछ, जति हुन्छ, जति दिन्छ त्यसैमा खुसी हुनु पऱ्यो, मन बुझाउनु पऱ्यो, चित्त बुझाउनु पऱ्यो। ल अब चाहिँ म लाग्नु पऱ्यो। ल यहाँ के देखाइरह हौ यसले। ल आजको एउटा बालकटाइ काम पनि सकियो। त्यहाँबाट राइट चाहिँ जान मिल्ला जस्तो लागेन क्या मलाई, त्यही भएर चाहिँ यो बाटो जाम कि नजाम, जाम कि नजाम भयो क्या। ए खाबु अब गइदिनु पऱ्यो, यताबाट छिरेर यस्तो घुम्नु पर्ने होला जस्तो। यो बाटो गएर लेफ्ट मात्र निक्ल्ला मिल्ला जस्तो छ। अब त्यहाँ फेरि मान्छेहरू फेरि आएको आएको हुन्छ। यता मान्छेहरूतिर पनि फोकस गरिदियो आज, कस्तो हुँदो रहेछ बाटोतिर। ल यहाँबाट उता चाहिँ लास्टै साँघुरो हो क्या, यो चाहिँ मेरो घर छिर्ने बाटो हो। अनि एकदमै साँघुरो। ए मान्छे पनि रहेछ, मान्छे आगया रे, मान्छे आगया रे, गोमेन नासाई मोसेके नाइ देसु, सुमिमासेन, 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 सौगानाइ न। ल मेरो घरतिर छिर्ने आयो, आयो रे, आयो, आयो रे। फाइनल्ली मेरा घर आ गया, फाइनल्ली मेरा घर आ गया।